हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते एभ्रिवान, सन्चै हुनुहुन्छ होला? हामी पनि ठिकै नै फाइन छौँ। Good morning. हिजो धोएको कपडा आजसम्म सुकेको छैन नि। ऊ चाहिँ आफ्नो बाजे आएर फोन जिम्मा लगाएर जानुभएको सुत्न। अब राति बस्न चरेको रे, अनि बिहानै आइपुग्नु भयो। र गीत सुन्दै हिँड्दै गीत सुन्दै पशुपति के भन्छ नि, के रे कान्छा यो गीत गाउनेको नाम? ए के रे? त्यसकै गीत सुन्दै नाच्दै त्यहाँ चाहिँ अचार बनाउन लाग्नु भएको सिन्कीको। सिन्कीको मात्र अचार बनाउने भनेर चाहिँ यहाँ भिजान पठाउनु भएको थियो। मैले फेरि बिर्सेर फेरि तिनवटा टमाटर पोलिदिएको, गाली गरेर राख्नु भएको। म ल्याइदिन्छु थाली। बुढा यस्तो यस्तो सुख हुन्छ, थाहा कि नै? काम गर्नु पर्दैन धेरै। झन् हिजो यसले मेरो हात काटिदिएको चक्कुले। अनि यहाँले नै भाँडा मोलेको हिसाब छ भने फेरि मैले मोलेको होइन। आज ह्यान्ड प्लस लगाइदिन्छु, अनि त्यसपछि चाहिँ लगाएर भाँडा मोल्नुपर्छ तपाईँले भन्नुहुन्थ्यो। ल्याइदिनु भएन फेरि अचम्म। ए, यता होला। ए! तपाईँ के हेरिराख्नु भएको थियो यहाँ? के मान्छे हुनुहुन्छ त? यो यस्तो खत्तम मान्छे छ के भगवान्, कुन दिन जान्छ के यो? जान्छ। अचार पिस्नु लागेको त्यहाँ। अलि राम्रोसँग राम्रोसँग नपिसी आउनुपर्छ नि खाने बेला। दम बढ्यो क्या? हाँ? आज कहाँ जाने प्लान छ? माछा मार्न जाने हो। यस्ता खान मान्छेहरू दम बढेर हैरान छ।
दम भन्छ।
के हो त अनि? हाँ? यहाँले एक्सको नाम लेख्नु भएको नि हातमा। यस्तो स्वास्नी पाउनु त भाग्यको कुरा हो क्या नि त। नाम एक्सको हुँदा हुँदै पनि तपाईँलाई मैले स्वीकारेको छु। सोच्नु, मेरो कति ठुलो दिल होला।
कालो।
देख्नु भयो? के हो, दुई चार दिन, के भन्छ, इन्डियन लाउरे भएर गोरो भएर हो क्या नि मलाई कालो भने हो? तपाईँभन्दा म गोरै छु, थाहा छैन। तपाईँ एक दुई दिन मात्रै हो, त्यसपछि फेरि कालो भइहाल्नु नि हो मभन्दा पनि। राम्रोसँग पिसेर टक्क लाएर मलाई खान दिने है। यहाँ टमाटर पोलेको निकाल्नु अर्डर मेरो। यसलाई हेर है, धेरै दिन त्यो मान्छे छ।
यो त कस्तो हो, बिरादैन। यसले त अब यो सकेपछि बल्ल यसले आउने हो।
हेर। ए, खै? हेरी। हाले हाले। आफै गराउने, मेरो त हात दुख्छ।
जुला कर, मैले त तिमी मस्तै ठिल्या छु। मेरो टाउको उठा चढेको छु। यति लामो कल कसो चढ्या होला?
तपाईँ 6 फुटको हुनुहुन्छ, म 5 फुटको। कसरी टाउको उफ्रा चढेँ म? कसरी टाउको उफ्रा चढेँ ल भन्नु त? कसरी टाउको उफ्रा चढेँ? तपाईँ 6 फुटको, म 5 फुटको। भन्नु।
पाए अर्को जुनीमा सँगै हुने थिए म, 2 वर्ष बसे उता।
यति हुन्छ।
कति हुन्छ?
यति, यति। त्यही भएर यही जुनीमा इनफ पुग्यो। म अर्को जुनी चाहिन्न मलाई।
त्यो छोरो चाहिन्छ चाहिन्न अर्को जुनीमा त्यो छोरो?
तपाईँसँगै भेट भएन भने त्यो छोरोसँग कहाँ भेट हुन्छ?
यता हेर, आइज यहाँ।
के?
आयो। यो टोक्ने मान्छेलाई मैले नि तेरो दाँत, तेरो बछुला जस्ता दाँतलाई मैले नि भ्याक्कै फालिदिउँला।
हजुर, केही बाँकी?
खै यहीँ गर्दा खै तेरो दाँत मिलाइने।
मिलेको छैन। फुचे फुचे हेर अब कस्तो रुन्छ यो आउँदाखेरि। फुचे बाबालाई हेर त, बाबालाई हेर त छोरो, तिमी बाबालाई हेर त।
माफियाले टुप लगाए।
बाबाले भुरभुर किन्छ आउको छोरो छोरो।
अब त कहीँबाट मिलाइदिनु जस्तो पनि ठाउँ छैन।
Hello baby.
यहाँ त त्यो गर्दा
अब दिनको कपडा फेरि यस्तो धुन जानु पर्यो र।
धुन पर्यो र।
त्यो कपडा धुन त ल्याउनु भएर कपडा धुने, भाँडा मिच्ने।
भात पकाउने, भाँडा मिच्ने त मैले मिचेको छु, 2 दिन त भयो यहाँ।
हात काटेको छ।
हाम्रो महाशय फेरि ऊ।
नगर हुन् के त्यस्तो।
खाप्छ हेर, यो खाप्चो खुसी छैन यार, यो खाप्चो 2 वर्ष घर आउँदाखेरि खुसी छैन त्यो झोके यत्रो फुल्लिया जस्तो खाप्चो छ, खै के भयो? ए तेरो खाप्चो, मेरो खाप्चो, यो मेरो खाप्चो खुसी हो कि तेरो खाप्चो खुसी हो? तेरो ओन्द्रो गरे।
गरन लाहा त, गरन लाहा, गरन लाहा, मेरो खाप्चोमा गरन लाहा। त्यही भएर
ठिकै छ। घरतिर पनि तर म आउँदाखेरि यस्तो थिएन नि त यो, होइन?
अरू
सारा नदी यति बगिरहेछ। दिनमा कति कर धुन्छ है गाँठे? ओहो।
बाउ छोराले कतिचोटि कपडा धुन लगाउनुहुन्छ?
बिहान यत्रो कपडा धोइसकेपछि मेरो साथी काम त गर्छ गाँठे आइज।
होइन, मैले धुनु पर्यो, मैले नि।
हेर, यत्रो कपडा, यो फुच्चीको कपडा, एक दिनका कपडा यत्रा। ऊ महाशय फेरि, महाशय लौ त, महाशयलाई म ल्याउँछु यहाँ कर। बुरुसहरू सबै फालिदियो बाउको है, ल्याउ।
यिनीहरूको तमास नाटक, यहाँ कपडा धुम्ला र छिटो त्यो होला भने। हेर कसरी फाल्छन् यिनीहरूले बुरुस।
हेर, हेर बाउ हेर।
बजार लैजानु क्या खेलाउनु बजार? त्यो बजार गएपछि मात्रै त खेल्छ तपाईँसँग त। बजार गएपछि खेल्ने हो, नत्र खेल्दैन यो।
हेलो, नमस्ते। सबै अङ्कल आन्टीहरूले भनिदियो त। हेर, तिम्रो बाबा कहाँ म यो नि हेर्छ नि सित्ता, हेर। हेलो, नमस्ते। हामी त तिनजना आइसक्यौँ अब हामी। हेर, मेरो छोरो कति ठुलो भइसक्यो यहाँ। हेर, हेर, यहाँ हेर, यहाँ हेर। ल, हेर।
बाउ छोरालाई
ल है।
गाँजा खाएर सुत्नु भयो क्या यहाँ, गाँजा खाएर।
हिँड्यो मेरो छोरो, हिँड्यो, हिँड्यो। काचे।
गाँजा भेटाएर देखाउनुहोस्, तपाईँले जे भन्नुहुन्छ।
देखाइ यहाँ।
तपाईँले बरु गाँजा भेटाएर देखाउनु।
त्यसो तमासा। सुत्नु भयो। अघि चाहिँ म सुतेको, अहिले चाहिँ यहाँ सुत्नु भयो। माथि लग्नु भएको थियो, खै कोसँग थियो थाहा छैन मलाई। म त सुतेको थिएँ, बाहिर खेलिरहेको थियो र सुतेको थिएँ म। अनि फेरि अहिले चाहिँ दिसा गरेछ, अनि लगाइदिनु भएको थियो क्या, तल दिसा गऱ्यो भनेर लगाइदिनु भएको थियो। दिसा गराएर फेरि दिसा गराइसकेर त्यो चाकहरू पखालिसक्न बित्तिकै टङ्गिहाल्यो क्या बुबु खान। अनि बुबु खाउन बित्तिकै सुतिगयो कि फुसुक्क। अनि यसो कपडा त धुनु पऱ्यो नि त। अनि यहाँ कपडा धुनु छ है। अब बुढा भएको भए बुढालाई धुन लगाउनु हुन्थ्यो, बुढा गाउँतिर गइहाल्नु भयो धुन मैले धुनुपर्छ। अनि माथितिर जाने भनेको म पनि गाउँतिर। हेरौँ देउरानी जान्छ कि नै, गयो भने दुईवटा जाने भनेको, नभए एक्लै पनि जाने भनेको। अब सुत्यो, अब छिटो कपडा धुनुपर्छ फेरि, अहिले मान्दैन नि त। यो फोन त्यहाँको फोन हो यो, त्यहाँनिर कभर हालेको हो कि यो। म देखाउँछु है राम्रोसँग। यो हामी आमा छोराको कभर हाल्नु भयो। अनि यो पुरै उम्किन लाखा के, ए यो पुरै उम्किन लाखा। ए स्वाट्टै आउँछ होला, रातिमा भयो भने चाहिँ स्वाट्टै देखिन्छ, यहाँदेखि यहाँसम्म उम्किन लगाएको देखिन्छ। अनि नयाँ सिम किन्नु भएको त्यहाँले, नयाँ सिम किनेको त चल्दै नचलेको भनेको, अनि त्यत्तिकै फालिदिनु भयो, यो फोनै म चलाउँदिनँ, फोन त यस्तो भयो भने। अनि चार्ज पनि बिहान जुरुक्क उठेर चार्ज लगाउनु भएको त्यहाँले, अझसम्म चार्ज भएन भने 30% हो कि कति भएको थियो, कति कस्तो थियो लक त्यहाँको, यस्तो थियो, बिर्सिगएको थिएँ मैले। चार्ज 32% भयो भर्खर, चार्ज नै हुँदैन भनेको। अनि यो सिम पनि चल्दैन भनेको, यस्तो झ्याउ लाग्ने फोन, यो सबै उम्कियो क्या, त्यहाँको यो भाग सबै उम्कियो खत्त। पहिला मलाई गिफ्ट दिएको फोन हो क्या बर्थडेमा, पोको। अब चाहिँ म त्यो गर्छु, फास्ट नुहाउनु पऱ्यो क्या। यो जिब्रालो हालत कस्तो भएको थाहा हेर न मेरो उद्रेर। यो सुरुवाल त यस्तो हुनुपर्ने होइन, यस्तो मेरो बुढाले लगाइदिएको कि पहिला इन्डिया गएको बेला लगाइदिनु भएको, आफैले रोजेर तँलाई ब्ल्याक ऱ्यास सुहाउँछ भनेर लगाइदिनु भएको। यस्तो हुनुपर्ने हो यो सुरुवाल। अनि यो धागो उद्रेर यस्तो भयो है, यस्तो बौलानी जस्तो। अनि सुइएर धागो चाहिँ ल्याइदिनु होला है भनेको अघि त्यहाँ माथितिर पसलतिर जाँदाखेरि आउनु भएन, कतिखेर आउनुहुने त्यहाँ फेरि थाहा छैन नि त। अनि लगाइदिनुहुन्छ कि नै। अनि यस्तो पनि भयो, यो कुर्ता पनि यस्तो के, यो कुर्ताको पनि यो निस्केर हेर न, लप्पै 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 गर्यो। अनि कतिखेर कहिले जलिसकेछ यसरी, मलाई चाहिँ थाहै नभएको के, यसरी जल्दा पनि थाहा नभएको। यहाँ पनि यस्तो उद्रेको, छ्या बौलानी जस्तै भएको म त, किन यति आफूले आफूलाई कचरा जस्तो फिल भइरह। अनि त्यही भएर चाहिँ नुहाउनु पऱ्यो। अनि नुहाएर चाहिँ माथितिर पसलतिर चाहिँ जानु पऱ्यो। अनि ऊ उठ्यो भने त मलाई केही गर्न दिँदैन, उसको लुगा त धोएर पनि सुकाइदिइसकेँ। अब मेरो पालो, म नुहाइ धुवाइ गर्छु। Bye bye baby. अनि यसरी सुनाएर ठिक्क पारेर राखिदिएको। अस्ति अब बजारबाट ल्याइदिएको कप के यसलाई पानी खुवाउने हुन्छ भनेर, छन त गिलास थियो, त्यही पनि यसलाई ल्याइदिएको। उठाउनु पऱ्यो कि साँझ सुत्दैन फेरि, 4:30 भइसक्यो। बेबी, बेबी, उठ, उठ, उठ त, उठ, उठ, उठ बेबी, उठ, उठ त, उठ, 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 त घाम लाग्यो त। साँझ फेरि नसुत्ने, रुँदै सुत्ने। अहिले चाहिँ साँझ सुत्दै सुत्दैन। कस्तो टाउको दुख्यो कि, झन् नुहाएर झन् टाउको दुख्यो भने बम भएर फुट्ला जस्तो भइसक्यो टाउको। कस्तो टाउको दुख्यो। उठ, तिमी उठ त, उठ, बोक्छु बेबी, उठ, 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 उठ। ए भाइ, घाम लाग्यो, ऊ चलिआयो। ए हेर गाडी। उठ, उठ, अलि साँझ सुत्दैन तिमी, उठ। स्कुटी कसको हो, कसको हो? उठ। हामी चाहिँ दाउरा खेल्न जान लागेको, माथि पसल जाने भनेको जाँगरै लाग्यो, कस्तो टाउको दुखेर। अनि दाउरा खेल्न जाऊँ भनेर चाहिँ दाउरा खेल्न जान लागेको होइन। रोशनको दुईजना चाहिँ पछि आउला। अब दुईजनाको बिचमा के म छिर्नु भनेर चाहिँ म चाहिँ अगाडि अगाडि दुई दुई सुन्ने हो। यो चाहिँ दाउरा बान्ने हुन्छ, यो चाहिँ टाउको बान्ने हुन्छ भनेर, किनकि टाउको दुखिरहेको क्या आज मेरो। पत्ता नै भन्न त मान्छेहरूले भन्छ क्या, के भन्छ अरे, सुत्केरीमा टाउको बान्नुपर्छ, पछि दुःख पाइन्छ भन्थ्यो। अहिले दुःख पाइला जस्तो फिल भइरह, टाउको दुख्न लागेको अहिले। पछि झन् के हो के हो भने, छ्या। कस्तो यो मेरो त यो यति यति मात्रै दुख्छ क्या, यो भागदेखि यो भागसम्म मात्रै दुख्छ, अरू यता यता दुख्दिनँ कि, यति मात्रै दुख्छ भनेको।
ब्लक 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 गरेर कुलाको पानी हेर्न न यता यता। अनि मेरो बुढाले पालिस ल्याएको अरे कि, उहाँले त्यहाँ लाउनुहुन्थ्यो अरे, अनि त्यसले दिएको। हजुर नै, मसँग छैन त नम्बर, थाहा छैन मलाई, खै परवीनसँग छ कि। हाम्रो दाउराको भारी, यिनको भारी, मेरो भारी। दाउराको 5 बजी गएको, दिउँसभरि सुत्यो, राति परेपछि उठ्यो। आज टाउको दुख्या, मैले पसलतिर जाने भने नि भएन। अब भोलि जानु पर्ला। प्याज छैन क्या, त्यो त्यहाँ गएर तरकारी खेतीमा गएर एक लम्बरी प्याज उठाएर लिएर आउने भनेर सोध्छ। अब दसैँ आइगयो, प्याज त हाल्नु पर्यो मासुमा। अर्को महिना हो पैसा आउनु त, तिमी यही महिना सोचिरहेको थियो? तिहार मान्ने पैसा आउँछ यहाँहरूले काम गरेको त, कि दसैँमा आइजान्छ भनेर सोचेको थियो? भन भन, जवाफ दे। होइन रहेछ भन्दैन। भर्खर यहाँको 4 गह, यो महिनाको लास्ट 24-25 गते चाहिँ आउँछ क्या। उहाँको 8-9 तारिकको, यहाँको 24-25 गतेतिर आउँछ, त्यो मलाई थाहा। भर्खर त 4 गह, कहाँदेखि अहिले आउला कि तलब बिचरा। के भन्यो?
काम गर्ने मान्छे थाहा छैन।
रोशनलाई पनि थाहा होला र।
यो महिना आउँछ भने।
यही महिना त हो नि त, यो महिनाको लास्ट हो के।
त्यही त के।
भर्खर 4 गहा। ल्यौ ल्यौ। ओहो, तिमीले खाने कि नै? फोर्दियो फोर्दियो। लौ बेबे लौ।
मलाई लिऊ बाबु।
देऊ रे बाबालाई देऊ रे। लौ।
हात दिन्छ हात। हात अहिले दिने हात। बेबी हेर उयो।
लौ लौ बाबालाई देऊ, बाबालाई देऊ, ल बाबालाई देऊ, ल ल ल बाबालाई देऊ, बाबालाई देऊ, खुवाइदेऊ।
यसले खुवाउला त यसले। कसले दियो?
देऊ रे के बाबालाई। मलाई देऊ त फेरि, मम्मालाई देऊ त फेरि। आ आ आ नाइ रे के, मेरो घर चाहियो एउटा खुट्टा। देऊ त मलाई, मलाई देऊ त। आ आ आ।
अब म गएँ, बाई।
आ आ देऊ त मलाई। आफू यो खाममा म खाम यहाँ।
खाइज मैले।
हेरु बाबाले लगिदिएको ऊ, हेरु।
बाबु, तिमीले मलाई खुवाउनु आज।
हेर यिनीहरू गरे, अर्को पनि आ गर्न आइदियो फेरि।
हेर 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 बाबु, हेरी हेर यता हेर। अब त्यसले माग्दैन, हेर, अघि त खोज्न आउँथ्यो कि।
त्यो बुझा त मुखमा खाली छैन त अनि।
हेर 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 हेर।
बाउ छोराको नाटक हेर न।
माया मलाई खुवाउने है, मलाई खुवाएको है।
लौ लौ।
के छ त छैन, थाहा गरिदिउ।
हेर केले छ।
हेर यहाँ छ यी।
उहाँ छ माग, ल लिएर आऊ त, उठ त।
पहिला उहाँ गर्छु पहिला बाबालाई।
नगर नगर नगर। खोस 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 बालु।
हेर्नु गरे अरे। ओके गाइस, अब चाहिँ खाना बनाउनु पर्छ। धारा आइसक्यो, पानी ल्याउनु पर्छ। अघि हामी आउँदाखेरि धारा आइरहेको थियो। आजको भिडियो चाहिँ यति नै। सबैजना नमस्ते।